हेलो, नमस्ते नमस्ते। आज चाहिँ फेरि म नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु है। स्लोभाकियाको नोभेम्बरको डेट भन्नुभएको थियो, नोभेम्बरमा तपाईँको 6 तारिकमा खुल्ने थियो, लगभग खुलिसक्यो होला। अब तपाईँको डिसिजन चाहिँ 1-1.5 हप्ताभित्रमा आइरहने हो र डिसेम्बरको चाहिँ तपाईँको 8 तारिकमा खुल्नेछ है। र तपाईँहरूलाई यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दैछु भने जस्तो मलेसिया, कतार, दुबई, यो मैले भिडियोमा नि हालेको छु युट्युबमा होइन। मलेसिया, दुबई, कतार जति पनि तपाईँ आउट अफ नेपालभन्दा बाहिरको कन्ट्रीमा हुनुहुन्छ र स्लोभाकिया एप्लाई गरेर तपाईँको भिजा छ भनेदेखि, यद्यपि भिजा छ तपाईँ क्यान्सल आउनु भएको छैन र भिजा छ भनेदेखि उताको पुलिस रिपोर्टमा चाहिँ एपोस्टाइल गरेर उताको छाप हानेर ल्याउनु होला है। स्लोभाकिया एम्बेसीले तपाईँको अस्ति पनि धेरैजनाको रिजेक्ट गरिदियो। रिजनमा चाहिँ अब तपाईँ दुबई, कतार, मलेसिया, ओमन हरेक ठाउँमा जुन कन्ट्रीमा बसिरहनु भएको छ तर त्यो कन्ट्रीको चाहिँ के भइदियो, उताबाट आउँदाखेरि चाहिँ अब नेपालमा भिजा लगाउँला, के अरे अब नेपालमै समिसन गर्ने भइसकेपछि हामी इन्डिया जानु पऱ्यो। इन्डियामा गर्दाखेरि सँगैको नेपालबाट गर्ने कुनै देशमा नजाने मान्छेहरूको सबैको भिजा आयो होइन, उहाँहरूको चाहिँ आएन। तर रिजनमा के भनिदियो भनेदेखि जुन त्यो भिजा देखियो क्या, कि तपाईँसँग भिजा देखिनु भएन, भिजा नदेखिनलाई तपाईँले अर्को पासपोर्ट फालेर बनाउनु पऱ्यो त्यो कन्ट्री नजाने हो भनेदेखि। यद्यपि त्यो कन्ट्री जाने हो भने फेरि पनि तपाईँ त्यही कन्ट्रीमा भिजा लागेन भनेर जाने हो प्लानिङमा हुनुहुन्छ र के अरे भिजा चाहिँ क्यान्सल नगरिकन आउनु भएको छ, यद्यपि स्लोभाकिया चाहिँ एप्लाई गरेर समिसनको लागि चाहिँ इन्डिया आउनु भएको छ भनेदेखि तपाईँले उताको पनि पुलिस रिपोर्ट चाहिँ छाप हानेर ल्याउनु होला है, नत्र तपाईँको भिजा चाहिँ स्योर सर्टै रिजेक्ट हो। किनभने अहिलेको अस्ति पनि रिजेक्ट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई रिजन त्यही नै दिइरहेछ। किनभने अब जुन देशमा बसेको छ त्यो देशको त पुलिस रिपोर्टमा त छाप हान्नै पर्यो, किनभने त्यो देशमा तपाईँको क्रिमिनल रेकर्डहरू छ छैन, यद्यपि अरू केही पनि त्यस्तो छ कि छैन भनेर उनीहरूले चेक गर्ने हो। नेपालको एम्बेसीबाट त तपाईँले अब सरी नेपालको परराष्ट्रबाट त छाप हानिहाल्नुहुन्छ, त्यो छाप हानेर र तपाईँ अब साउदी छ भने साउदीबाटै छाप हान्ने, दुबई छ भने दुबई, ओमन छ ओमन होइन, साउदी छ अब के अरे मलेसिया छ भने मलेसिया, यसरी चाहिँ छाप हानेर यद्यपि भिजाको समिसन गर्दाखेरि लिएर आउनु होला है। यो जति जब रिजेक्ट गर्न थालिसकेपछि मात्र बाहिर आएको हो, खासै अरूलाई पनि थाहा छैन। त्यो कारणले गर्दाखेरि म्याक्सिमम् नेपालीहरूले चाहिँ एप्लाई गर्दाखेरि दुबई, कतार, मलेसिया आदि कन्ट्रीहरूमा चाहिँ बसेर एप्लाई गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूसँग चाहिँ डकुमेन्ट छ भनेदेखि र एप्लाई गरेर डेट आइसकेको छ, समिसन गर्नुपर्ने हो भनेदेखि यद्यपि डकुमेन्टहरू चाहिँ पुलिस रिपोर्ट चाहिँ एपोस्टाइल गरेर ल्याउनु होला। अब यद्यपि त्यहीँ नै तपाईँ जुन कन्ट्रीमा हो त्यहीँ बसेर चाहिँ समिसन गर्ने हो भने त त्यहीँको पुलिस रिपोर्टमा त्यहीँ छाप हान्नु नै परिहाल्यो। यद्यपि होइन नेपालमा आएर इन्डियामा समिसन गर्ने प्लानिङमा हुनुहुन्छ, चाहिँदैन भन्ने उसमा हुनुहुन्छ भनेदेखि।